जुन उहाँलाई चाहिँ मुद्दा लगाउने राधिका दासी मात्रै होइन कि झाँक्री शङ्काहरू पनि रहेछन्, माते शङ्काहरू पनि रहेछन्, उहाँहरू पनि त्यो चौकीमा उपस्थित हुनुभयो अरे। उहाँले के भन्नुभयो भने तपाईँको सबै धर्मको यो भनौँ न ठगीको मुद्दा उठाउनुमा चाहिँ हामी सहमत छु, तर एउटा तपाईँले चाहिँ मुद्दा उठाउनुमा चाहिँ त्यो गलत उठाउनु भएको छ, त्यसलाई सच्याउनुहोस्, त्यसपछि हामी तपाईँलाई सहयोग गर्छु। यो झुटको खेतीहरू जुन माते धामी झाँक्रीहरूले जुन गरिरहेछ यसमा हामी साथ दिन्छु भन्दाखेरि वेदिका केसीले ल हुन्छ, त्यसलाई म सच्याउँछु, त्योबाट डिलिट गरिदिन्छु, त्यो भिडियो जुन उहाँले बोल्नुभयो थियो एउटा शब्द, तर के हो भनेर चाहिँ नाम उच्चारण गर्नु भएन। त्यसपछि उहाँले डिलिट गरिसकेपछि चाहिँ उहाँसँग सहमति भएर चाहिँ खुसीले चाहिँ अब म झन् पहिला एक्लै थिएँ भने अब मलाई झाँक्री मातेहरूको साथ सहयोग प्राप्त भएको छ, अब म झन् दिगो तरिकाले चाहिँ यो भ्रष्टाचारको, यो भ्रष्टाचारीहरूको चाहिँ भण्डाफोर गर्छु भनेर चाहिँ त्यो आज फेसबुकमा चाहिँ बोलेको त्यो भिडियो हामीले हेरे। यसलाई कसरी लिनुहुन्छ तपाईँ पुण्य सर, बताइदिनुहोस्।
अब यो जसको विरुद्ध भण्डाफोर गर्ने भने त्यसैसँग मिलेर भण्डाफोर हुन्छ त? यो त एउटा भ्रम हो नि त। जसको बारेमा प्रश्न उठाइँदैछ त्यहीसँग सहमति गरेपछि के को भण्डाफोर हुन्छ?
हजुर। हो।
त्यो केही पनि होइन। त्यो उनले सहमति गरिन्, उनी ब्याक हटिन्, अब उनले चाहिँ बहाना बनाइन् होइन। अब भित्र के सहमति भयो हामीलाई थाहा छैन, नबोल्ने सहमति नै भयो हुनाले न नबोल्या होला।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मैले उठाएको जेन्युन प्रश्नको जवाफ चाहिँ मेरो वेदिका केसीलाई भन्नु केही छैन। उनी अटेन्सन सिकर हुन सक्छिन्, उनले आफूलाई हाइलाइट गर्न खोज्या हुन सक्छिन्, उनी ग्रामरको दुनियाँमा छाउन खोज्या हुन सक्छिन्, उनी कुनै चार वेद 18 पुराण खारेको अब चण्डी पाठ गर्ने, हिमवत खण्ड स्कन्द पुराण कण्ठाग्र भएको त्यस्तो केही पनि होइन।
हजुर।
उनी प्लस 2 या ब्याचलर के को हो, ड्रप आउट हुन्। उनी कुनै एकाडेमिक दह्रो ब्याकग्राउन्डको पनि होइन। मेरो घर छेउमै त्यहाँ गोकर्णेश्वरमा बस्ती रहेछन्। तर मेरो भन्नु यति हो कि अब उनलाई त्यो जुन कन्सल्टेन्सीमा काम गर्थिन्, एजुकेसन कन्सल्टेन्सीमा, त्यसमा उनलाई as a content creator job मिलेको थियो, त्यहाँबाट पनि हटाइएछ।
हजुर। हो हो।
तर कुरा के हो भने उनी टु स्टेप ब्याकवार्ड त पक्कै भएकी हुन्, दुई पाइला पछाडि वेदिका केसी हटिन्। यो कुरामा कुनै शङ्का छैन, कुनै दुविधा छैन, कुनै दायाँ बायाँ छैन। र अर्को कुरो के छ भने वेदिका केसीले उठाएको यो प्रश्न मैले उहिलेदेखि उठाएको, भारतमा राम रहिमदेखि आसाराम बापूसम्मका ढोङ्गी बाबाहरूले जसरी धर्मको नाउँलाई विकृत गरेका छन्, अहिले तिहार जेलमा चक्की पिस्दैछन्, ओम जय शम्भो हर हर महादेव भन्या भरमा कुकर्महरू गङ्गामा पखालिँदैन। र अर्को कुरो के भने यो बाबा बागेश्वर धाम आदि इत्यादि भन्ने चटकेहरू पनि थुप्रो छन् इन्डियामा, त्यसैको सिको गरेर अब शास्त्री आचार्य नगरेकोले आफूलाई आचार्य भन्ने, हिंसात्मक कुरो गर्ने, गोली ठोक्ने कुरा गर्ने, ठुला कुरा गर्ने, अनि त्यस्ता मान्छे कसरी सन्त महन्त पण्डित पुजारी हुन सक्छ? काम क्रोध लोभ मोह मद मात्सर्य सबैबाट मुक्त हुनुपर्छ, निरामिष भोजन गर्नुपर्छ। भित्र बियर मासु खाने ढ्याउ ढ्याउ गरेर बस्ने, बाहिर आएर रामनामी बर्को ओढेर शम्भो जय श्री राम हरे कृष्ण हरे राम भन्दैमा त्यो आध्यात्मिक हुँदैन। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वजन हिताय। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्य भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्दैमा अथवा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्पन्द देवेस्तवे वेदै साङ्ग पदाक्रमोपनिषदै गायन्ती यम सामगा भन्ने श्री स्वस्थानीको श्लोक भन्दैमा म के पण्डित हुन्छु, ठुलो पण्डित? त्यसको लागि मैले शास्त्री गर्नुपर्छ, आचार्य गर्नुपर्छ। हो, ममा ज्योतिष शास्त्रको दखल छ। अब या त बिम सत्तरीबाट हेर्ने कि त्रिभागीबाट हेर्ने कि योगिनी दशा के हो होइन, अष्टम भावमा कुन ग्रह हुँदा के हुन्छ, भाग्यभाव के हो, कर्मभाव के हो, नवौँ भाव के हो, दशौँ भाव के हो, लग्नमा कुन ग्रह छ, केही थाहा नहुने निष्पट्ट निरञ्जन निराकारहरू या ठुला ज्योतिषी भएका छन्, आफूलाई ज्योतिष भन्छन्। अब अर्को कुरो राधिका दासीजीको मात्रै होइन, मैले जो मान्छे वृन्दावनमा 6-8 महिना तालिम लिएको छ, ट्रेनिङ लिएको छ, या अथवा कुनै साधु सन्त अथवा कुनै पण्डित पुरोहित छ, शास्त्री आचार्य छ, 6 महिना 8 महिना तालिम लिएको भरमा खबरदार पुराण वाचक हुन पाउँदैन। श्रीमद् भागवत कथा महापुराण वाचन गर्नको निम्ति ऊ शास्त्री आचार्य हुनुपर्छ, त्यति भएर नि पुग्दैन। अब मैले त पण्डित समाजलाई एउटा आह्वान पनि गरेको छु, धेरैले मलाई धन्यवाद दिनुभएको छ, एप्रिसिएसन गर्नुभएको छ। जसरी एमबिबिएस वा एमडी गर्दैमा सिधै डक्टर हुन पाउँदैन, मेडिकल काउन्सिलको लाइसेन्स दिनुपर्छ। जसरी एलएलबी वा बिएल गर्दैमा वा एलएलएम गर्दैमा सिधा वकिल हुन पाउँदैन, बार काउन्सिलको लाइसेन्स लिनुपर्छ भने जस्तै तपाईँ यदि पण्डित हुने भने शास्त्री र आचार्य त गर्नुपर्छ नि, जो राधिका दासीहरूले गरेकै छैनन्।
हजुर।
अनि त्यसले मात्रै पुग्दैन, श्रीमद् भागवत कथा वाचन गर्ने यति ठुलो ठेली हुन्छ, संस्कृतका पुरा श्लोकहरू गाउनुपर्छ, त्यो सबै मुखाग्र कण्ठाग्र हुनुपर्छ, त्यो वाचन गर्ने उसको परीक्षा लिनुपर्छ, तब मात्रै उसलाई त्यो लाइसेन्स वा त्यो स्वीकृति दिनुपर्छ भन्ने मेरो मान्यता हो। यसको लागि संस्कृत विश्वविद्यालय वा वाल्मीकि संस्कृत विद्यापीठले त्यो पहल गरोस्, वाल्मीकि क्याम्पसले पहल गरोस्। राधिका दासीजीहरू भने भजन गायिका हो। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, वृन्दावनमा हामीलाई छोडी नजाऊ कृष्णजी भनेर छमछम नचाउने हो।
भन्नाले तपाईँको विचारमा चाहिँ राधिका दासीमा त्यति ज्ञान छैन तपाईँ भन्दा पनि।
हुँदा हुँदा सुन्नुहोस्, बिचरा त्यो जेरी बहिनीले त हात उठाइन्छन् होइन, लोक गायिका फ्रस्ट्रेसन भयो के भयो, आएर भजन गायिका हो उहाँहरू, मोटिभेसनल स्पिकर।
हजुर।
अनि भगवान्ले भन्नुहुन्छ यो पृथ्वी लोकमा सुन दान गर्नुभयो भने माथि सुनैको आसनमा बस्न पाउनुहुन्छ, यो धरतीमा तपाईँले जति जमिन दान गर्नुहुन्छ माथि त्यति नै जमिन प्राप्त हुन्छ। यस्ता हाउडे प्रवचन गरेर बसेका छन्। माथि कहाँ जमिन हुन्छ, स्वामित्व हुन्छ? त्यस कारणले गर्दाखेरि केही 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 निष्पट्ट केही थाहा नभए पनि मोटिभेसनल स्पिकर बनेकाहरू अथवा भजन गायक गायिकाहरूले त्यही अनुसार गर्नुपर्छ। र विश्वभरि छरिएर रहेका नेपाली भक्तजनलाई म भन्न चाहन्छु, भारतमा यो मोदीले रोग लगाइदियो, 6-8 महिने तालिमले सबलाई पण्डित बनाइदियो।
हजुर।
त्यही भएर बाबा बागेश्वर होस् या त्यो राम रहिम भन्ने त्यो डिस्को डान्स गर्ने, रक डान्स गर्ने हुन्, ती सबै पण्डित भएका छन्, कुकर्ममा पनि संलग्न छन्। यहाँनिर सबै महानुभावले तपाईँ संस्कृतको आचार्य हो कि होइन पहिला सोध्नुहोस्। कमल नयन चार्य गौतम अथवा प्राध्यापक डाक्टर रामचन्द्र गौतम जो पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष हुनुहुन्छ, अथवा दिनबन्धु पोखरेलहरू आज लज्जित भएका छन्। जसरी ग्रेसमको एउटा अर्थशास्त्रमा थ्योरी छ, खोटो सिक्काले असल सिक्का विस्थापन गर्छ भने चाहिँ असली पण्डितहरू लाजले मुख छोपिरहेका छन्। हाय यो कलियुग हेर, अस्तिसम्म सङ्गीत टिचर भएर नाच्दै गाउँदै हिँड्या मान्छे आज ठुलो चन्दन लगाउँदै भए अनि गेरु वस्त्र पहिरँदै भए त्यो पण्डित पण्डित नै हुन्छ। अनि अर्को कुरो मेन्सुरेसन पिरियड वा रजस्वला हुने महिला कहिल्यै पनि तपाईँको पण्डित हुन सक्दैनन् भन्ने एउटा शास्त्रीय मान्यता छ। त्यसको विपरीत गएको राधिका दासीलाई तपाईँहरूले भजन कीर्तन गर्न बोलाउनुहोस्, ठिक छ, हरे राम हरे राम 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 भन्न बोलाउनुहोस्, तर कथा वाचन गर्न बोलाउँदा तपाईँले गलत कथा वाचन उहाँहरूले गर्ने हुनाले तपाईँहरूलाई नि घाटा लाग्छ।
हजुर। ठिक छ पुण्य सर, म त
म यही कुरो भन्छु, 7 दिन महापुराण वाचन गर्नु भने ठट्टा छैन। मका यति ठुलो ठेली छ श्रीमद् भागवतको। एनिवे,
ठिक छ। अहिले यो कहानीमा ट्विस्ट के आयो भन्दाखेरि जुन राधिका दासीले चाहिँ वेदिका केसीलाई चाहिँ मुद्दा जाहेर गरेको थियो, त्यही जाहेरको आधारले चाहिँ वेदिका केसी पक्राउ परेको थियो। तर छुट्ने क्रममा चाहिँ झाँक्रीहरू त्यहाँनिर उपस्थित भएर चाहिँ सहमति गरेर चाहिँ छोडिएको चाहिँ त्यो वेदिका केसीले चाहिँ सार्वजनिक गर्यो। भनेपछि यहाँ चाहिँ भूमिका चाहिँ राधिका दासीको थियो, तर छुट्ने क्रममा चाहिँ माते झाँक्री आएर चाहिँ सहमतिमा छुटेको छ। अब यसलाई तपाईँ कसरी हेर्नु भएको छ, तपाईँको विचारमा बताइदिनुहोस्।
यो अपवादमा बाहेक झाँक्रो फिजाएर यो नक्कली कमाई गर्ने थरथर काम्ने कोही माता होइन नि, सब भाते ढिकुरा हुन्, यो पैसाका लालचीहरू हुन्। या कोही रिठे झाँक्री छैन। बनझाक्रीले 8 तपाईँको बच्चैमा लगेर उठाएर उसलाई तन्त्र मन्त्र सिकाएर पठाएको रिठे झाँक्री कोही छैन। हिजो खलासी बनेर ढ्याप ढ्याप गर्ने रङ पोत्नेहरूले ठुला कुरा नगरे हुन्छ। त्यस कारणले गर्दाखेरि असली तान्त्रिक असली पण्डितहरू अहिले रोएर बसेका छन्, के हुन लाग्यो धर्ममा। अब एउटा कुरा त्यो, दोस्रो कुरो चाहिँ म के भन्छु भने राधिका दासीलाई उनले जुन आरोपहरूको डङ्गोर लगाएकी थिइन्, जस्तो कि तपाईँलाई थाहा छ 11 करोड बराबरको घर कता किनेको रे इन्डियामा, यता के दुबे भन्ने बोयफ्रेन्ड हो कि के पति सरहनी राख्या, अनि काठमाडौँमा पनि 10 करोडको घर खोजेको, माया घरको नाउँमा करोडौँ उर्तीपुर्ती भए पनि त्यो पैसा नदिएको आदि इत्यादि भनेर जो आरोप लगाएकी छिन्, के त्यो आरोप सर्लक्कै फिर्ता भएको हो?
हजुर, हो हो, तराईमा। हजुर। हजुर।
फेरि व्यक्तिगत रूपमा उनले उठाउनु पर्ने। मैले त यो कुरा उहिलेदेखि उठाएको। ओसो रजनीशको नाममा करोडौँ अरबौँ रुपियाँ सरकारी जग्गा कब्जा गर्ने, राजा महाराजा जस्तो बस्ने, अनि त्यसपछि मन्त्रीहरूलाई पनि खुट्टा ढोगाउने, पाखण्डीहरूलाई पनि उनीहरूको पनि मुखुन्डो उतार्नु पर्यो, आफूलाई भगवान्को अवतार भनेर बसेका छन्।
हजुर।
अर्का थरीहरू भित्रभित्र व्यभिचार, बाहिर बाहिर लोकाचारको नीति लिएर, मानाचारको नीति लिएर भित्र व्यभिचार गर्ने, भ्रष्टाचार गर्ने, अत्याचार गर्ने, तामसिक भोजन खाने, जाँड रक्सी चुरोट बिडी जम्मै खाने, बाहिर चाहिँ शम्भो जय शम्भो भन्दै पापहरू गङ्गामा पखालिन्छ भनेर पशुपतिको दर्शन गर्ने, यस खालका ढोङ्गीहरूलाई पनि यिनीहरूको मुखुन्डो उतार्नुपर्छ। या कतिले गुम्बाको नाउँमा, कतिले तपाईँको यो ओशोको नाउँमा पनि थुप्रो शोषण गरेका छन्। यहाँ एउटा राधिका मात्रै होइन, राधिकाजीको बारेमा मलाई धेरै कुरा थाहा छैन। त्यो एउटा मानव सेवा फाउन्डेसनले आयोजना गरेका कार्यक्रममा म पनि सँगै थिएँ। मेरो भनाइ चाहिँ के हो भने जसलाई जे कुरा आउँदैन त्यो नबनाऊ क्या। 4 वेद, 18 पुराण, हिमवत खण्ड, स्कन्द पुराण, चण्डी, रुद्री पाठ गर्न सक्नुपर्छ। अनि त्यति मात्रै होइन, गरुड पुराण त फरर संस्कृतमा श्लोक भन्नुपर्छ। तपाईँले राधिका दासी वा यो वृन्दावनका 6 महिना तालिमवालाले कुनै तपाईँको संस्कृतको श्लोक वाचन गरेर देख्नु भएको छ? छैन। हो, आध्यात्मिक बन्न पाइन्छ, योगी बन्न पाइन्छ, साधक बन्न पाइन्छ। अब हुन त त्यो वेदिकाले पनि साधक भनेर साधिका भनेर त्यो तपाईँको रक्सी चढाएको देखियो भगवान्को फोटोमा। यस्ता विकृतिहरू धेरै छ। अब कतै त्यो खरी झरिसकेका मादलको कुरा गरे हो कि के हो, ग्यालेक्सीको मादलको पनि कुरा गर्न भ्याएकी थिइन् वेदिकाले। अब यिनले पनि प्रकाश सुवेदीसँग गएर धेरै कुरा उठाइन्। अब प्रकाश सुवेदी छन् कस्ता भने फेरि कन्ट्रोभर्सीका राजा। अब उनले जीवनमा गरेका गतिला कामहरूमध्ये एउटा काम चाहिँ, धेरै काम छैन, त्यो पवन मैनालीलाई ल्यामलाइटमा ल्याएर सहयोग जुटाउने काम गरे, त्यसको लागि हामी आभारी छौँ, धन्यवाद दिनुपर्छ। अब यिनी पनि जस्तो 2 हप्ता अगाडि आफ्नै अतिथि बनाएर ल्याएको उहाँ त समाजको एकदम असल मान्छे हो नि भन्छन्, अनि 2 हप्ता पछि चाहिँ कसैलाई त्यही वेदिकालाई फोटो देखाएर अनि चिन्नुहुन्छ त कस्तो लाग्छ भनेर सोध्छन्। अब त्यो आलोचना गर्ने, ए यो त फ्रड हो, यो ठग हो भनेर उनले भनिदिन्छन्, त्यही हाल्छन्। आफूले अतिथि बनाएको मान्छेको विषयमा तपाईँ सब त्यो आत्मविश्वास हुनुपर्छ कि पर्दैन? मैले ल्याएको मान्छे राम्रो छ, राम्रो हुनुपर्छ, उसको आलोचना खण्डन मण्डन खोल्याउने भुत्ल्याउने काम गर्नु हुन्न भन्ने थाहा छ कि छैन? त्यसकारण यहाँ धर्ममा मिसावट भयो, धर्ममा ठगी भयो, भगवान्लाई पनि ठग्ने काम भयो। यो सब नाजायज कुकर्महरू बन्द गरियोस्।
जस्तै वेदिका केसीले थुनामा पर्नु अगाडि नै उहाँले चाहिँ अल्टिमेटम दिनुभएको थियो, अब राधिका दासीले चाहिँ मसँग चाहिँ टेबल टक गर्नु आएन भने तपाईँको प्रमाण म सार्वजनिक गर्छु हैन भनेर चाहिँ उहाँ चाहिँ मसँग प्रमाण छ भनेर चाहिँ बोल्नु भएको त्यो प्रमाण आफू चौकीमा थुनामा थुन्दा पनि त्यो प्रमाण चाहिँ पेश नगर्नुको कारण के थियो र यदि वेदिका केसीलाई चाहिँ अन्तर्वार्ता लिनको लागि चाहिँ प्रकाश सुवेदीले चाहिँ आफ्नो स्टुडियोमा बोलाएर चाहिँ फलाना फलानाको व्यक्तिको चाहिँ फोटो देखाएर चाहिँ जुन उहाँले अपमान गरेर जुन यो घटना रचायो नि, यसको परिणामले के ल्यायो भने वेदिका केसी थुनामा चौकीमा जानुपर्ने अवस्था भयो। भन्नुहोस्, अब यसमा प्रमाण खोइ र अर्को प्रकाश सुवेदीले जुन यो घटनालाई सुरुवात गर्यो यसमा दोषी वेदिका केसी मात्रै हो कि या प्रकाश सुवेदी पनि हो तपाईँको विचारमा?
होइन, प्रकाश सुवेदी त चाहिँदा नचाहिँदा कन्ट्रोभर्सी मचाउने, अझ विवाहित जोडी गयो भने त खोइ के अलक्षिण लाग्छ नि। हट सिटमा बसेर चाहे त्यो यता एलिना चौहानको कुरा गरौँ, चाहे अरू जोडीको त्यो अरुणिमा लम्साल सम्बन्ध टुटेकै देख्छु।
हजुर
अब उनले चाहिँ खास गरी भन्ने भने कन्ट्रोभर्सी मचाउँछन्।
हजुर
त्यो अहिले 58 वर्षको उमेरमा पनि चुल्ठो यसरी हल्लाउँछन्। त्यो नाति नातिनाले के भन्नु अलिकति सोच्नु पऱ्यो नि, राजेन्द्र खड्की स्टाइल गर्छन् क्या।
हो हो
म तपाईँलाई के भन्छु भने प्रकाश सुवेदी, अब तपाईँ सिने पत्रकारिताको भीष्म पितामह बन्नुहोस्, राम्रो काम गर्नुहोस्, कन्ट्रोभर्सी नफैलाउनुहोस्। तपाईँलाई के को कमी छ? युरोप अमेरिका पुग्नुभयो, तपाईँ हिरो हुन आउनु भएको थियो जमानामा जुल्फी लर्काएर, साइड हिरो पनि हुन पाउनु भएन, फिल्म स्लिम फ्लप भयो, त्यसपछि पत्रकार बन्नुभयो। तपाईँको नियति त त्यही हो। पुराना मुभीका सिन पनि हामीले हेरेका छौँ। त्यस कारणले गर्दाखेरि प्रकाश सुवेदीले यसरी सोमा बोलाएर उनले त्यो किचिकिचिक कैँची काटेर कैयौँ सिनहरू हटाएका पनि छन्, त्यसरी हटाउन मिल्दैन।
हजुर
र प्रकाश सुवेदीले जहिले पनि कन्ट्रोभर्सी मचाउने यो ढङ्गले काम गरिरहेका हुन्छन्। र प्रकाश सुवेदीलाई म के भन्छु भने तपाईँ कन्ट्रोभर्सी कन्टेन्ट क्रिएटरको रूपमा अगाडि नबढ्नुहोस्, तपाईँले राम्रो सकारात्मक सन्देशहरू छर्नुहोस्। जस्तो वेदिका केसीले पनि खालि राधिकालाई मात्रै केन्द्रित गरेर होइन कुरा गर्ने भन्दा पनि राधिका जस्ता यहाँ धेरै होलान्, अथवा एउटा व्यक्ति केन्द्रित भएर कुरा नगर्नु।
हजुर
मलाई हेर्नु त, एउटा चण्डाल टाइपको आफूलाई ज्योतिषशास्त्र पढेको ज्योतिष भन्थ्यो, ज्योतिषशास्त्र पढ्ने त ज्योतिषी पो हुन्छ, केही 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 थाहा रहन्छ, ठगठाग कम्पनी चलाउने केटो यहाँ आएर दिनमा 3-4 लाख छाप्न थाल्यो।
हजुर
ऊ पुराना पत्रकार कतिलाई थाहा छ, यो 2018 17 18को कुरा हो, अनि 19 सम्मै हाबी भयो क्यारे।
मैले त्यतिखेर मुहतोड जवाफ दिएँ, एक एक तथ्य र प्रमाण सार्वजनिक गरेपछि त्यो केटो सिन आउट भयो। पछि ठगीसगी काण्डमा पनि पर्यो, के पर्यो। यस्ता माता बनाउँदाहरू अनि त्यसपछि यस्ता झाँक्री बनाउँदा कतिलाई कतिको बारेमा व्यक्तिको नाम नलिकन प्रवृत्तिको विषयमा बोल्दा ठेगान पनि लाए। फेरि यो त कहिले नसिद्धिने रहेछ। कोही भन्छन् लो पासपोर्ट ल्याउनु, मैले छुनासाथ तपाईँको भिसा लाग्छ, ल हेर्नु त। हो, त्यहाँ जाने धेरैले मेहनत गरेका हुन्छन्, 50-60% त छोए पनि नछोए पनि भिसा लागिहाल्छ। अनि त्यो 50-60% स्वत भिसा लाग्नेले के सोच्दो रहेछ भने यो माताले छोएर मेरो भिसा लाग्यो। अर्को भन्छ तपाईँले एकदम ठुला ठुला रोगबाट मैले छुनासाथ मुक्ति पाउनुहुन्छ भन्छ, फोटो हेरेर पनि मुक्ति दिलाउने रे। भनेपछि ठगठागको पनि हिसाब हुन्छ नि। त्यस कारणले गर्दाखेरि यो ठग कम्पनी सञ्चालन गर्ने धर्मको नाउँमा सबभन्दा ठुलो अपराध यो हो कि मान्छेलाई गलत ढङ्गले मिसलिड गर्ने।
हजुर हो।
हस्पिटल गएर उपचार गर्नुपर्ने बिरामीलाई सर्लक्क तानेर तपाईँको आफ्नो सेन्टरमा ल्याएर उपचारको नाउँमा गलत कुराहरू गर्ने र सेटिङमा भिडियोहरू बनाउने यस खालको कुकर्मले के हुन्छ, भोलि कस्तो परिणाम ल्याउँछ भन्ने कुरो पनि सोच्नु पर्यो। त्यही भएर मैले भन्दैछु, धर्मको नाउँमा घपला गर्ने र भगवान्लाई ढाँट्ने काम नगरौँ। यस्ता धर्मभीरुहरू, यस्ता खालका धर्मलाई व्यवसाय मागी खाने भाँडो बनाउने, मागी खाने कमण्डलु बनाउने काम भिक्षाम देई भन्दै हिँड्ने काम बन्द गरौँ। देशदेखि विदेशसम्म एउटा पुराण वाचन गरेर 40-50 लाख रे, जसलाई पुराण वाचनै गर्न आउँदैन त्यसलाई 40-50 लाख किन पे गर्नुपर्ने? कौन सा पण्डित पण्डित नि हो? अनि शास्त्रले दिन्छ। नेपाली पनि कति सोझा छन् के, पहिला यो मान्छेलाई पुराण वाचन गर्न आउँछ कि आउँदैन, यसले शास्त्री गरेको छ कि छैन, अथवा आचार्य शास्त्री भने ब्याचलर र आचार्य भने मास्टर्स त्यो गरेको छ कि छैन, यसले यहाँ उर्तीपुर्ती भएको धन के गरिरहेछ भनेर त विचार गर्नु पर्यो नि। टपरटुयाहरू लाल बुजकडहरू जान्दै नजान्ने शास्त्रको ज्ञान नभएकाले गलत कथा पुराण वाचन गरिरहेका छन्। एक दिनको एक काता लगाउन नसक्नेले श्रीमद् भागवत सप्ताह लगाउन सक्छ, त्यो पनि मूल पण्डित पण्डितनी बनेर। त्यसकारण यो धर्मको नाउँमा जहाँ ठगी भएको छ त्यसमा मसिनो हिसाब गर्नुपर्छ। म त अझ के भन्छु भने त्यो श्रीमद् भागवत सप्ताहको नाउँमा जो जो लुटिनु भएको छ उहाँहरूले रकम फिर्ता माग्दा पनि हुन्छ। तपाईँले गलत कथा वाचन गर्नु हो, तपाईँले हामीलाई झुक्क्याए बापत गलत पढाएपछि के हुन्छ शिक्षकले? KNOW क्नो भन्ने एकजना टिचर आएको थिए, मैले क्नो होइन, म त अब टपर स्टुडेन्ट नो हो है भन्दा मैले कुटाइ झन्डै खाएको थिएँ, तर सत्य त सत्य थियो नि त।
हजुर हजुर।
क्नो भनेर घोक्नेहरूको अहिले पढाइ ड्यामेज भयो। अब
भन्नु न, भन्नु भन्नु न, भन्नु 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 भन्नु।
होइन कि यसलाई भगाउँछ, त्यस्तो होइन के, तपाईँलाई थाहै छैन यो PNP मिडियामा एकचोटि
कहाँ त्यहाँ?
त्यो त भन्नु। त्यसकारण नजिस्काउनु होइन कि आउँछ कि 81। मैले तपाईँलाई के भन्छु भने यसरी गलत कथा पुराण वाचन गर्ने भने गलत उपचार गर्ने सरह हो।
हजुर
गलत गलत कुरा गरेपछि मान्छेको दिमागमा गलत कुरा चढ्दैन।
हजुर
तपाईँलाई जे कुरा थाहा छैन हावामा अन्दाजमा भनेर त हुँदैन नि, हावामा तिर चलाएर हुँदैन नि।
हजुर।
हो, एउटा भनाइ नै छ, बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि सही टाइम दिन्छ। एकचोटि ल 12 बजे ठ्याक्क सुई रोकिया छ भने दिउँसोको 12 र रातिको 12 बजे ठिक टाइम दिन्छ। त्यो बाहेक त सबै गलतै गलत हो नि त, खालि 12 मात्रै बच्छ। भनेपछि यहाँ पनि त्यस्तै भयो। कहिलेकाहीँ आक्कल जुक्कल काहीँ काहीँ सुनेका कुराहरूले त्यहाँ काम गर्दा धेरै वर्ष अगाडि म माओवादीमा हुँदा इन्डियामा जाँदा म त्यतिखेर अब पार्टीको हिसाबले प्रशिक्षणमा गएको थिएँ। अनि एकजना ठुलो पण्डितले पण्डाल राखेर त्यो पनि त्यही चटकै रहेछ, तर कुरा चाहिँ कहिलेकाहीँ ठिक ल्यायो क्या। अनि मैले एउटा चिट पठाइदिएँ क्या। अब म त त्यतिखेर कट्टर भौतिकवादी, यहाँ हामीले दिएको पिण्ड पितृलोकमा पितृले कसरी प्राप्त गर्छन् भनेर एउटा चिट पठाइदिए।
हजुर।
ए किसले पठाए चिट भन्यो, मैले हात ठडाएँ, सुनो बेटा भन्यो, मलाई सम्बोधन गरेर याद गर। उसले के भन्यो भने जसरी एटिएमबाट अथवा मनी ट्रान्सफरबाट पैसा तिमीलाई जहाँबाट पठाउँछ त्यो पैसा त्यही क्यास त तिमीले पाउने होइन नि, या अर्कै क्यास पाउने हो।
हजुर।
उहाँ हाल्ने एउटा क्यास हुन्छ, यहाँ अर्को पाउँछौ, अझ उता डलरमा हाल्ला, यहाँ त नेपाली रुपियाँमा पाउँछौ।
हो।
हो, त्यसै गरी यहाँ पठाएको चिज, यहाँबाट पठाएको चिज उहाँ जस्ताको तस्तै बन्छ। यही सिद्धान्त हो भने म त हेरे हेरे भएँ कि त्यत्तिको कुतर्क गर्न सक्ने मान्छे चाहियो होइन, तर्क वा कुतर्क राधिका दासीसँग अथवा अरूसँग। अहिले यो वृन्दावनवाला 6-8 महिने तालिमवालालाई यो कथा महापुराण वाचन गर्न यो पण्डित समाजले रोक्नुपर्छ।
जस्तै राधिका दासीलाई वेदिका केसीले यत्रो आरोप लगाउँदाखेरि अमेरिकाबाट चाहिँ बाध्यता भएर चाहिँ नेपाल आउनुपर्ने अवस्था सिर्जना गर्यो, तर आफूले त्यत्रो शास्ति भोग्नु परेको अवस्थालाई चाहिँ एक दिन पनि उहाँलाई थुनामा नराखिकन रिहाई हुँदा पनि आजको दिनसम्म पनि राधिका दासी मौन छ। यसलाई तपाईँ कसरी हेर्नु भइरहेछ?
अब मौन नभए के उत्तर त हुनु पर्यो। कतिपय त सङ्गीन प्रश्नहरू छ, जहाँ कमजोरी हुन्छ त्यहाँ मान्छे मौन रहन्छ। हुन त उनी यस्तो लाग्थ्यो कि प्रकाश सुवेदीले 20 तारिकमा आउने राधिकालाई उनकै सरसल्लाहमा 17 तारिकमै नेपाल ल्याए, किनभने 20 तारिकमा उनी आउने भन्ने बित्तिकै एयरपोर्टमा क्यामेराको भिड लाग्थ्यो होला, त्यो भएर तपाईँ 17 तारिकमा आउनु बेटर होला भनेर उनले भने होला।
हजुर हजुर, ओहो,
यो कहीँ न कहीँ प्रकाश सुवेदी र राधिका दासीजीको व्यावसायिक सम्बन्ध त छैन होला। सदाशयता चाहिँ प्रकाश सुवेदीको राधिका दासीप्रति नै देखियो, किनभने राधिका दासीको आलोचना गरेको सबै भिडियो क्लिप्स उनले हटाए।
हो,
हुन त वेदिका केसी पनि दुधले धोएको होइन, असल भनेर म भन्दिनँ, उनी पनि अटेन्सन सिकर हुन्, धेरै कुरा छ।
हजुर,
अब राधिका दासी जस्तै बन्न खोजेर त्यो बन्न नसकेपछि को कुण्ठा ओकलेको हो कि पीडा ओकलेको हो कि भन्ने पनि देखिन्छ। र तपाईँलाई म भन्छु उनी 17 तारिकमा आउँछिन्, त्यो प्रकाश सुवेदीलाई मात्रै थाहा हुन्छ। उनले यस्तो लाग्छ कि राधिका दासी आफ्नो घरमा नगइकन सिधा ब्यागेज लगेज लिएर स्टुडियोमै जान्छन् प्रकाश सुवेदीको र त्यहाँ इन्टरभ्यू दिन्छन्। त्यहाँ इन्टरभ्यू दिँदा उनले हाँस्ने कोसिस गर्छिन्, तर उनको अनुहारमा उदासीको बादल छाएको देख्नुहुन्छ र तनावका रेखाहरू उनको अनुहारमा प्रष्ट झल्किन्छन्। यसबाट पनि के बुझ्नुपर्छ भने उनी बेचैन छिन्, उनलाई थप आफ्नो पर्दाफास नहोस् भन्ने छ।
हो,
त्यसो त राधिका दासीलाई म धेरै आरोपित गर्दिनँ, किनभने कमजोरी हाम्रो हो, हाम्रो समाजको हो।
हजुर,
राधिका दासीले त यसो केही भन्न जानेका छिन्, अझ हाम्रो जेरी बहिनीलाई त के थाहा, हेर्नुहोस् त निष्पट्ट हुन त अहिले हात ठडाइछन्। भजन गायिका गायक हुने हो क्या उनीहरू भने मोटिभेसनल स्पिच पनि त्यति राम्रो छैन, उनीहरूको मोटिभेसनल स्पिच पनि राम्रो छैन।
हो,
त्यो भएको हुनाले प्रकाश सुवेदीले मौका दिए सफाइ गर्ने राधिका दासीलाई, धोइ पखाली, मेरो त छोरी उमेरको मान्छे, कठैबरा छोरो उमेरको मान्छे, बुद्धि छैन भनेर केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश टाइपले उनले आरोपित गरेकी छिन्।
हजुर, हो,
तर कुरा त्यतिमा मात्रै सीमित छैन, नक्कली झाँक्री, नक्कली तान्त्रिक, नक्कली माता आदि इत्यादिको पनि उनले मुखौटा उतारेकी छिन्। बिचरा त्यो पाथिभरा माता भन्नेको चाहिँ आलोचना गर्नु हुँदैन थियो, उनले विषले पिएको अवस्था छ, त्यो राम्रो भएन।
उतारेका छन्, हो,
कसैलाई पनि व्यक्तिको नाम तोकेर उसलाई डिप्रेसनमा पार्नु हुँदैन। अब जहाँसम्म मलाई लाग्छ राधिका दासीसँग के छ र, राधिका दासीजी भनेको ग्यालेक्सीको पहिलाको सङ्गीत टिचर हो।
हजुर
अब ब्राह्मण भोजनले अलिकति जिउ भारी भरकम भयो, खानपिन राम्रो भयो होइन। पहिला उनी सामान्य महिला हुन् र उनको दिमागी चेतना अहिले पनि धार्मिक शास्त्रले भरिएको छैन। उनलाई 4 वेद 18 पुराण उपनिषद केही पनि थाहा छैन।
हजुर,
बरु राईकुलमा जन्मिए पनि काले राई भन्ने डाक्टर स्वामी प्रपन्नाचार्यले वेदमा के छ भन्ने लेखे, त्यो पढे हुन्थ्यो। त्यसकारण वैदिक आचरण थाहा नभएको, वैदिक साहित्य थाहा नभएको, पुराण वाचन गर्न नसक्ने, कथा वाचन गर्न नसक्ने यस खालका व्यक्तिहरूको विषयमा समाजमा चल्नु पर्थ्यो। अब एउटा छ तपाईँको ओसो रजनीश धाम चलाएर बस्ने यहाँ माथि, तपाईँको आफूलाई ओसोले सपनामा आएर यो भन्नु हो भन्ने, आफ्नो पुनर्जन्मको विषयमा कुरा गर्ने, ठुला कुरा गर्ने भगवान सरह बनाएको छ।
हजुर,
त्यसकारण धर्मको नाउँमा यो जुन विकृति आएको छ, लुट धन्दा आएको छ, जनता ठग्ने मेलोमेसो, यिनीहरू नर्क त खस्छन् नि यी तत्त्वहरू, तर साथमा पृथ्वीमा पनि यिनीहरूलाई दैविक दण्ड हुन्छ र हुनुपर्छ धर्मको नाउँमा खेलो फड्को गरे बापत।
जस्तै तपाईँले भन्दै गर्ने क्रममा चाहिँ प्रकाश सुवेदीले राधिका दासीलाई चाहिँ जब 17 तारिकमै आफ्नो स्टुडियोमा बोलाएर अन्तर्वार्ता लिने क्रममा चाहिँ उहाँ प्रकाश सुवेदीले पनि सोध्नुभयो, तपाईँलाई चाहिँ यो वेदिका केसीले चाहिँ धेरै आरोप लगाएको छ, तपाईँलाई लालछना लगाएको छ भनेर क्वेसन गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने राधिका दासीले, उहाँ चाहिँ मेरो छोरी जस्तै उमेरका हुन्, उहाँले मलाई जति पनि भनौँ न आरोप लगाए तापनि, दोष लगाए तापनि म त्यो आरोपबाट चाहिँ उहाँलाई मुक्त दिन चाहन्छु, मेरो छोरी समानको हो, मेरो छोरा समानको भनेर बोल्नु भएको थियो। बिहान नहुँदाखेरि पुलिस प्रहरी चाहिँ वेदिका केसीको घरमा पुग्यो। अब यसलाई कसरी हेर्नुहुन्छ बताउनुहोस्।
होइन, उनको वास्तवमै उनी नैतिक रूपमा बलियो थिइन्, आध्यात्मिक रूपमा सशक्त थिइन् भने मेरै प्रश्नको जवाफ दिए हुन्छ नि। तपाईँ शास्त्रीय आचार्य के हो त? केही पनि होइन। अनि तपाईँ किन पुराण वाचन गर्नुहुन्छ? फेरि हाम्रो वेद वैदिक सनातनी धर्मले मेन्सुरेसन पिरियड वा रजस्वला भएको महिलालाई, अब त्यहाँ त प्याड लगाएर आएको के के कुरा पनि छ क्यारे, त्यसलाई पुराण वाचन गर्ने अनुमति दिँदैन। तपाईँ शास्त्र विपरीत आचरण किन गर्नुहुन्छ? र शास्त्रीय ज्ञान नभएपछि त्यो नचाहिँदो कुरा गरेर पुराण वाचन गरेर किन हिँड्नुहुन्छ तपाईँ? नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, वृन्दावनमा एक्लै छोडी नजाऊ कृष्णजी, राधे राधे भनेर वाचन गरे हुन्थ्यो नि तपाईँले। तपाईँ भजन गाउने, कीर्तन गाउने मूल पण्डित त अरू हुनुपर्छ। कमल नयनाचार्य गौतमले किन आचार्य गरे? प्राध्यापक डाक्टर रामचन्द्र गौतमहरूको काम के हो? दिनबन्धुहरूले के गर्छन्? उनीहरू पढेर आए, त्यसकारण उनीहरूलाई कथा वाचन गर्ने अनुमति छ। तपाईँभन्दा त मैले बुझे होला, के मलाई पण्डित बनाइदिने? अब मिल्दैन, हुँदैन। मलाई ज्योतिषशास्त्रको दखल भएर त मैले ज्योतिषी सम्बन्धी काम गरेको छैन, किनभने यो मेरो कर्म होइन, मेरो कर्म अर्कै हो। त्यसकारण एक त यो पुराण वाचन गर्ने कुरा ठेकदारी प्रथामा लानु हुँदैन, यति लाख यति करोड भन्नु हुँदैन। धान्याञ्चलमा आए के अरे धनकै लागि त्यो गर्ने आदि इत्यादि, यो अहिले जम्मै विकृति आएको छ। कमाउ धन्दा माई खाने भाँडो बनेको छ। यो गर्नु नै कुकर्म हो पहिलो कुरो त, होइन? हाम्रो शास्त्रले त फलफुल तरकारी पनि नबेच भन्छ भन्न चाहिँ।
हजुर
अब अहिले जीवनयापन हुँदैन, त्यसकारण मेरो बुवाले खुद तपाईँको कहिले पनि तरकारी फलफुल बेच्न दिनु हुँदैन थियो, दही मही बेच्नु हुँदैन भन्नुहुन्थ्यो, होइन? पछि डेरी आयो, दुधसम्म बेचियो, त्यो बेग्लै कुरा हो।
हजुर
तर एउटा कुरा चाहिँ पक्का के छ भने आज वेदिका केसीले पब्लिसिटी स्टन्टको लागि होस् या अटेन्सन सिकर भएर जति पनि प्रश्न उठाइन्, त्यो प्रश्न उनले सुन्नु पर्थ्यो।
हजुर
म त भन्छु त्यो पत्रकार सम्मेलनमा उनी आफै जानु पर्थ्यो, प्रकाश सुवेदी जानु पर्थ्यो, लाइभ गरौँ भनेर उनले भनेकै थिइन् वेदिकाले, लाइभमा आउनु पर्थ्यो।
छिन हो,
हामीलाई बोलाए भए हामी पनि जान्थ्यौँ। अब त्यो पत्रकार सम्मेलनका एक एक प्रश्नको अर्को पत्रकार सम्मेलन गरेर जवाफ दिनु पर्थ्यो।
जवाब दिनु पर्छ।
यस्तो लाग्छ कि उनी मौन रूपमा ती प्रश्नहरूबाट टाढा हुन चाहन्छन्, किनभने उनीसँग एन्सर छैन, त्यही हो कुरा। र उनले वेदिकाको कति कुरा खण्डन गरेकी छिन्। दुवै भन्ने मान्छे कुनै पतिको सम्बन्धको होइन, पहिला उनको श्रीमानसँग डिभोर्स हुँदाका पनि कुराहरू गरेका छिन्, जोइ टिङ्ग्रे पति आदि इत्यादि हेपेको भनेर वेदिकाले भनेका कुरा गलत भनेका छिन्। अनि इन्डियामा 11 करोडको घर या 10 करोडको घर खोजेको कुरा यो होइन भनेका छिन्। अब त्यो उनले ती कुराहरू यहाँको चाहिँ कुरा गरेका छैनन् क्या अरे, इन्डियाको घर चाहिँ होइन भनेका छिन्। राधिका दासी जो आज, Thank you so much, धन्यवाद।
तपाईँलाई स्वागत छ पुण्य sir. जुन वेदी केसीका बिहान पक्राउ पर्यो, बेलुकासम्म उहाँ छुट्नुभयो, के कारणले छुट्नुभयो त उहाँ तपाईँको विचारमा?
त्यो सिर्फ पत्रकार सम्मेलन रोक्नको लागि र राधिका दासीजीको विषयमा उनले जुन वक्तव्यबाजी गर्दै थिइन्, जुन अभिव्यक्ति राख्दै थिइन्, त्यो अभिव्यक्ति उनले नराख्ने अवस्था बनाउन अथवा सिधा सिधा भाषामा भन्दा वेदिका केसीले राधिका दासी विरुद्ध केही तथ्य प्रमाण जुटाउँछु भनेकी थिइन्, त्यसबाट अब त्यो कुरा बाहिर नआओस् भनेर हतप्रभ भएर डराएर वास्तवमा उनलाई साइबर क्राइम अन्तर्गत समाइएको। त्यसो त वेदिका केसी पनि दुधले धोएको होइन, उनी पनि कमजोरीले भरिएकी छिन्। र राधिका दासीले चाहिँ सिर्फ त्यो पत्रकार सम्मेलन रोक्ने अरू कुनै बाटो नदेखेपछि साइबरको माध्यमद्वारा प्रकाश सुवेदीसँगको सरसल्लाहमा यो पक्राउ गर्न लगाउने चाहिँ आन्तरिक रूपमा प्रकाश सुवेदी हुन सक्छन्, उनीहरूको मिलेमत्तोमा त्यो पक्राउ गरिएको। पक्राउ गरेपछि अब राधिका दासी पनि अलिक कमलो मनकी रहेछन् क्यारे, होइन? अरू जे जे भए नि कमजोरीहरू भए पनि उनले पनि अब के सोचिन् भने धेरै दिन राखिदियो भने त यो झन् विस्फोटक हुन्छ।
हजुर
अब थुनेर धेरै दिन राखिदिँदाखेरि उनले झन् बाहिर आएर बवन्डर गर्न सक्छिन्, बवाल गर्न सक्छिन्। त्यसकारण मिलापत्र गर्ने मात्र अबदेखि नबोल्नु है भन्ने कागज सागज गराएर उनलाई छुटाउन लागेको बुझियो। अब उनी बोल्छिन् कि बोल्दैनन्, अब त्यही दिन अथवा भोलिपल्ट कहिले उनी छुटिन्, छुट्ट त छुटिन् भन्ने कुरा सुनियो।
हजुर
त्यस यता उनले बोलेकी पनि छैनन्, त्यसको असर त देखियो नि त। वेदिका केसीले लगत्तै कुनै पत्रकार सम्मेलन त गरिनन् हिजो आज, होइन? त्यसकारण मैले यहाँ भनेकै थिएँ सबै मिडियाहरूलाई, उनी पक्राउ पर्न सक्छिन् है, किनभने मैले कतैबाट सूचना पाएर कसैबाट इन्फर्मेसन लिएर भने आइन। तथ्यको आधारमा यसो बुझ्दाखेरि यिनीहरूले पक्राउ गर्न सक्छन् भन्ने मेरो सिक्स सेन्स मभित्र जन्मियो र मैले भविष्यवाणी गरेका थिएँ। म रिठे झाँक्री पनि होइन, म नास्त्रेदमस पनि होइन, अब 32वटा दाँत छ कि छैन थाहा छैन, कालो जिब्रो छ, 32वटा दाँत चाहिँ छ, कालो जिब्रो छ कि छैन थाहा छैन। तर मैले जे भविष्यवाणी गरेका थिएँ उनी वास्तवमा त्यसको 2 घन्टापछि पक्राउ परेछिन्। उनको पत्रकार सम्मेलन अस्ति स्थगित भयो, यही भयो।
जस्तै छुटिसकेपछि आज भर्खर उहाँको चाहिँ वेदिका केसीले आफ्नो फेसबुक लाइभमा चाहिँ आफन्तहरूलाई दर्शकहरूलाई चाहिँ चिन्ता लिनु पर्दैन, म त्यहाँ थुनामा पक्राउ परिसकेपछि पनि मलाई चाहिँ त्यहाँनिर राम्रो फाइदा भयो, उपलब्ध भयो। के उपलब्ध भयो भन्दाखेरि
अगाडिसम्म सामान्य सङ्गीतको टिचर थिइन् उनी, एकाएक महापण्डितनी शास्त्री आचार्य PhD गरे भन्दा माथि के गरी भइन्, त्यसको चाहिँ जवाफ चाहिन्छ।
महापण्डित
र वेदिका केसीलाई भन्न चाहन्छु, तपाईँको हिम्मत र दम छ भने पत्रकार सम्मेलन गर्नुहोस् र यथार्थ कुरा राख्नुहोस्। होइन भने तपाईँलाई पनि मान्छेले मिलोमतोमा जानुभयो, सेटिङ गर्नुभयो भनेर आरोप नलगाउलान् भन्न सकिँदैन।
हस् त, धन्यवाद तपाईँलाई।
र तपाईँहरूलाई पनि धन्यवाद, मैले यी कुराहरू राखेको छु। आशा गर्छु वेदिका वा स्पेसली राधिका र प्रकाश सुवेदीबाट यसको जवाफ आउनेछ। धन्यवाद।
हस् त।